धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्वमा गठन भएको नयाँ दल श्रम संस्कृति पार्टीले आज काठमाडौँमा चुनाव लक्षित सभा आयोजना गरेको छ। पूर्वका विभिन्न ठाउँबाट चुनावी सभा गर्दै हिँडेका हर्कले र्यालीसहित आज काठमाडौँको सिफलमा कार्यक्रम आयोजना गरेका हुन्। संघीय राजधानीमा यो उनको पहिलो चुनावी कार्यक्रम हो। आफ्नै अध्यक्षतामा श्रम संस्कृति पार्टी स्थापना गरेका साम्पाङ यतिबेला चुनावी अभियानमा सक्रिय छन्। काठमाडौँमा पहिलो पटक कार्यक्रम गर्दा उनका समर्थकहरूको उपस्थिति बाक्लै देखिएको छ। सबै उमेर समूहका मानिसहरू उनलाई सुन्न सभास्थल पुगेका थिए। सो क्रममा साम्पाङले आफ्नो पार्टीले सरकार चलाउने अवसर पाए 5 वर्षभित्र देशको मुहार फेर्ने दावी गरे। उनले तोकिएको समयमा जनताले महसुस गर्ने गरी काम गर्न नसके देशको नागरिकता नै त्याग्ने घोषणा पनि गरेका छन्। उनले देश बनाउन आफ्नो पार्टीलाई बहुमतको सरकार बनाउने मौका दिन जनतासँग अपिल पनि गरे। सम्बोधनका क्रममा साम्पाङले भने, श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो भने 5 वर्षभित्र काया पलट हुने गरी काम गर्छु, जनतालाई फिल हुने गरी काम गर्छु, सकिनछु भने म यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु। साम्पाङले आफू शुद्ध र निष्कलङ्क मानिस भएको दावी गर्दै भ्रष्टाचार नगर्ने कसम खाए। उनले भने, एक पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, कमिसन र घुस खाएछु भने म त्यो पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस्। उनले आफ्नो इमान्दारिता पुष्टि गर्न साल्पा, सेलिचुङ, पाथिभरा, पशुपतिनाथ र स्वयम्भूको कसम समेत खाए। देश बनाउन बजेट नभई इच्छा शक्ति र जनताको साथ चाहिने उनको तर्क थियो। धरानको उदाहरण दिँदै उनले भने, मलाई काम गर्नका लागि बजेट चाहिँदैन, बिना पैसाको 1 अर्बभन्दा धेरैको सम्पत्ति जोडिदिएको मान्छे हो म। स्रोत र शक्ति भनेको सबै जनता हो। साम्पाङले पार्टीमा पद र पैसाको लोभमा आउन खोज्नेलाई ठाउँ नरहेको पनि स्पष्ट पारे। भ्रष्टाचार गर्न पाइन्छ, यही मौका हो भनेर आउनु भएको छ भने गइहाल्नुहोस्, म कसैलाई छोड्नेवाला छैन, उनले चेतावनी दिए। आफूले विगत 4 वर्षदेखि फाटेको लुगा लगाएर कठोर श्रम गरेको स्मरण गर्दै साम्पाङले आफू मुखले नभई आत्माले बोल्ने मान्छे भएको र किसान मजदुरको दुःख बुझेको दावी गरे। यसै क्रममा हर्कले ऊर्जा मन्त्री कुलमान घिसिङमाथि पनि खनिए। उनले कुलमानलाई एमसीसीको मतियार सहितका आरोप लगाउँदै आएकामा आज पनि आफ्नो बाटोमा तगारो बन्न खोजेको आरोप लगाए। घिसिङलाई दोहोरो चरित्रको व्यक्ति भन्दै उनले यस्ता मान्छे खतरनाक हुने टिप्पणी गरे। उनले घिसिङको नाम नलिकन बत्ती बाल्ने एकजना सर भनेर सम्बोधन गरेका थिए। साम्पाङले भने, हाम्रो बाटो छेक्न धेरै मान्छे धेरै कालमा प्रयोग हुन्छन्, अहिले बत्ती बाल्ने एकजना सर बत्ती बाल्छु भन्दै आउनु भएको थियो। आफ्नो पार्टी होइन पनि भन्नुभयो, घरि मेरो पार्टी हो पनि भन्नुहुन्छ। लिस्टमा उहाँको नाम पनि छैन। उहाँलाई देखाएर श्रम संस्कृतिको बाटो छेक्न एउटा तुरुप हानिएको छ। आफूले कुनै जाति समुदायलाई नभएर व्यक्तिलाई मात्रै इङ्कित गरेको पनि उनले स्पष्टीकरण दिए। हर्कले भने, कहिलेकाहीँ व्यक्ति विशेषलाई गाली गर्नुपर्ने हुन्छ, मलाई पनि गाली गर्दा सहन तयार छु, कोही कसैले मन नदुखाउनु है, नाम पनि भन्दिन। श्रम संस्कृतिले यस्ता तगारो टेर्नेवाला छैन, भ्रममा नपर्नुहोला, अरूको त कुरै गर्नु परेन, अरूलाई कहाँ छोड्यौँ छोड्यौँ, रेसमा कोही छैन, हामी कुदिरहेका छौँ, फर्स्ट हो हामी, तर घरिघरि बाँसको तगारो के को तगारो आउँछ, यसो हेऱ्यो फलानु रहेछ। यस्तो दोहोरो चरित्रले नेतृत्व गर्दैन, नेतृत्व प्रष्ट हुन्छ, कन्फ्युज्ड हुँदैन र असमय मान्छेहरू दोहोरो चरित्रका मान्छेहरू खतरनाक हुन्छन्। धेरैले भन्छन् मलाई नयाँ नयाँ किन नमिलेको, यत्रो नयाँ मान्छे भेटिरहेको छु, फलाना फलाना भन्छन्, फलाना जतिको त यहाँ हरेक मान्छे हो, एक दुई मान्छेको नाम लिएर हुन्छ, 3 करोड नेपालीले निर्णय गरिसक्यो, उनले थपे। हर्कराजले आफ्नै पार्टीले चुनाव जित्ने र सरकार गठन गर्ने पनि दावी गरेका छन्। उक्त कुरा आफूहरूले घोषणा पत्रमा नै लेखेको साम्पाङको भनाइ छ। जेनजीको आन्दोलनमा भएको तर नबोलिएको एउटा सत्य के हो भने हाम्रो विचार अनुसारको राज्य पनि हुनुपर्छ भन्ने हो। त्यसकारण हामीले घोषणा पत्रमै लेखेका छौँ। साम्पाङले भने, हामीले नै जित्छौँ, कुनै शङ्का छ, हामीले नै जित्छौँ, हामीले नै सरकार गठन गर्छौँ। आफूहरूको नेतृत्वको सरकारले जेनजीको माग सम्बोधन गर्न आयोग बनाउने पनि उनले बताएका छन्। त्यसअघि जेनजीको एउटा आयोग बनाउँछौँ, जेनजीले के भन्न चाहेको छ भन्ने बुझ्नु पर्यो नि। 80 वर्षको पुस्ताले हिजो अस्तिको युवा पुस्ताले भनेको बुझ्छ, साम्पाङले भनेका छन्। यो देशको अग्रगामी छलाङ मार्ने योजना आफ्नो पार्टीले ल्याउने उनको जिकिर थियो। हर्क अहिले नयाँ पार्टीको संगठन विस्तारमा मात्र केन्द्रित छैनन्। आफ्नो नामका पछाडि वाद जोडेर हर्कवादको एजेन्डालाई पार्टीको मार्गदर्शक सिद्धान्त घोषणा समेत गरेका छन्। उनले गत साता धरानमा आयोजित कार्यक्रम मार्फत पार्टीको अवधारणा पत्र तथा एजेन्डाहरू सार्वजनिक गरेका थिए। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तरको अभ्यासले मात्र अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्ति अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हो हर्कवाद, उनले भनेका छन्। पछिल्लो समय संगठन विस्तारका लागि म्याराथन रेसमा रहेका साम्पाङले यो कामलाई संगठन विस्तार भनेका छैनन्, श्रमदाता विस्तार नाम दिएका छन्।
हाम्रो पार्टीमा कोही नेता र कोही कार्यकर्ता हुने छैन, पार्टीका अध्यक्ष समेत रहेका मेयर साम्पाङले भने, हाम्रोमा सबै श्रमदाता मात्र हुन्छन्। म नेता भएर ठूलो कुर्सीमा बस्ने होइन, श्रम गर्दै हिलोमा धुलोमा भेटिनेछु। ठ्याक्कै यही र यस्तै आह्वान गर्दै आउँदो चुनावलाई लक्ष्य गरेर पार्टी खोलेका साम्पाङले कोशी प्रदेशका पहाडी इलाकामा ठूलठूला सभा आयोजना गरिसकेका छन्। घरि रोएर घरि भावुक आह्वान गरेर अनि कतै गीत गाएर सर्वसाधारण आकर्षित गरिरहेका उनले पछिल्लो महिना यता मात्र कोशीका 8 ठाउँमा ठूला जनसभा गरिसकेका छन्। हर्क आफै र उनका समर्थकले सामाजिक सञ्जालमा सार्वजनिक गरेका ती जनसभाका तस्बिर र भिडियोमा उल्लेख्य जनसहभागिता देखिन्छ। मेयर साम्पाङको दलको केन्द्रीय कमिटिमा आदिवासी जनजाति समुदायको बाहुल्य छ। देशैभरि यस्ता सभा आयोजना गर्ने तयारीका क्रममा उनले काठमाडौँमा कार्यक्रम गरेका हुन्।